नमस्कार आर्यनजी,
नमस्ते।
तपाईँ सानो उमेरको चाहिँ अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ होइन, कराते खेलका लागि होइन। तपाईँ यस्तो यो कराते खेल्न चाहिँ कसरी तपाईँ सुरुवात कसरी भयो अलिकति भनिदिनुहोस् न।
सुरुवात म 2 क्लासबाट भएको थियो। म ड्याडीसँग थाइल्यान्ड गएको थिएँ गेमको लागि, अनि त्यहीँबाट मोटिभेट भएर खेल्न थालेको थियो गेम, अरूहरूको गेम हेरेर।
तपाईँको ड्याडीको नाम चाहिँ सञ्जय रञ्जित, उहाँ पनि खेल्नुहुन्छ,
सञ्जय रञ्जित। उहाँ पनि पहिला खेल्नुहुन्थ्यो, तर अहिले चाहिँ अन्तर्राष्ट्रिय रेफ्री हुनुहुन्छ।
अन्तर्राष्ट्रिय रेफ्री हुनुहुन्छ। अनि सुरुवातमा तपाईँको पहिलो खेल चाहिँ कुन थियो?
मेरो पहिलो खेल नेपालमै थियो। नेपालमा फर्स्ट इन्टरनेसनल गेम मेरो मामाले अर्गनाइज गर्नुभएको थियो त्यो गेम, अनि त्यो गेममा गोल्ड मेडल जितेको थिएँ मैले। अनि अर्को गेम सिङ्गापुरमा भएको थियो, सिङ्गापुरमा चाहिँ मैले ब्रोन्ज मेडल मात्रै जितेँ। अनि त्यसपछि इन्डिया गएँ म दुईचोटि। इन्डियामा जयपुरमा राजस्थानमा भएको थियो त्यो गेम, अनि त्यो दुइटै गेममा नि मैले गोल्ड मेडल हानेँ। अनि अस्ति नै भर्खर यो दक्षिण कोरियामा गएको थिएँ म, अनि त्यहाँ गएर मैले गोल्ड मेडल हानेँ आफ्नो उमेर समूहमा।
जस्तो यो कराते चाहिँ राम्रो खेल्न सक्छु भनेर चाहिँ तपाईँलाई कसले, तपाईँको ड्याडीले मोटिभेट गर्नुभयो कि तपाईँले खेल्दा खेल्दै तपाईँले आफैलाई रुचि बढ्दै गयो, कस्तो भयो?
भन्नाले अब ड्याडीले नि मोटिभेट गर्नुभयो, मम्मीले नि मोटिभेट गर्नुभयो, अनि फ्यामिलीले नि सपोर्ट गर्दै गयो, अनि आफै नि खेल्न रुचाउँदै आयो, अनि खेल्दै अहिले पनि खेल्दैछु।
अहिले पनि खेल्दै हुनुहुन्छ।
अहिले पनि खेल्दैछु।
अहिले कति किलोसम्म खेल्नुहुन्छ, कति किलो?
म अहिले चाहिँ उमेर समूहमा खेल्दैछु। वेट समूहमा खेल्नलाई अहिले उमेर पुगेको छैन, त्यही भएर
ए भनेपछि अहिले 14 वर्षको उमेरसम्म माथि खेल्दै हुनुहुन्छ।
14देखि 15।
अहिलेसम्म तपाईँले जित्नु भएको चाहिँ सबभन्दा ठुलो मेडल चाहिँ कुन हो?
ठुलो मेडल कोरियाको होला सर।
कोरियाको त्यो साउथ एसियन हो?
साउथ एसियन होइन, साउथ एसियन नै खेल्न लागेको थियो तर पार्टिसिपेन्ट हुन पाएन, त्यही भएर।
हजुर हजुर हजुर। ए कोरियामा चाहिँ कुन गेम भएको थियो?
कोरियनमा कति 21 ओपन इन्टरनेसनल कराते च्याम्पियनसिप जस्तै थियो,
त्यहाँ तपाईँले पुरस्कृत हुनुभयो, गोल्ड मेडल जित्नुभयो।
गोल्ड मेडल।
ए हजुर हजुर। अनि त्यस्तो अब यो निरन्तर कराते खेल्दै रहनुहुन्छ कि कस्तो के छ तपाईँको विचार? अब चाहिँ
म अब खेलिरहन्छु आफ्नो गोल अचिभ नगरेसम्म।
अहिले 9 कक्षामा पुग्नुभयो होइन। जस्तो अब यो खेलकुदमा लाग्दाखेरि अब विद्यार्थीको चाहिँ पढाइ बिग्रिन्छ भन्ने त्यस्तो भनाइ छ नि, तपाईँ त्यसमा चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
अब त्यो त अब म्यानेज गर्न सक्नुपर्छ, अनि पढाइलाई तर पहिला चाहिँ पढाइमा फोकस गर्नुपर्छ भन्नुहुन्छ ड्याडीले नि। अब 9 र म 9 र 10 मा चाहिँ अब कराते हल्का लिभै गर्छु, अनि पछि 9 10 सकेपछि चाहिँ अनि राम्रोसँग खेल्न थाल्छु फेरि, पढाइलाई पहिला फोकस गर्छु।
ए तपाईँले जस्तो पढाइमा पनि ध्यान दिँदै खेल्नु पनि राम्रो गर्दै गर्दै आउनु भएको छ होइन। जस्तो अब यो खेल खेल्न जाँदाखेरिको त्यस्तो अब एकदम अविस्मरणीय त्यस्तो रमाइलो अनुभवहरू कुनै छ तपाईँको त्यस्तो?
रमाइलो अनुभव छ धेरै। कोरियामा साथीहरू
जस्तै एक दुईवटा सुनाइदिन्न।
नि नयाँ नयाँ भेटेको थियो, अनि रमाइलो गरेँ, अनि यता बिच सिच गएको थियो, अनि गेममा नि रमाइलो भएको थियो, अरूहरूको गेम हेरेर मोटिभेट हुँदै आफू नि खेल्दै गर्दा।
त्यहाँ भेटेको साथीहरूसँग पछि पनि सम्पर्क हुन्छ?
पछि अहिले त भएको छैन, तर त्यतिखेर चाहिँ बोलचाल राम्रै भएको थियो। मतलब हाइहेलो
ए फरक फरक कतिवटा देशको खेलाडीहरू आएको थियो त्यहाँ?
त्यहाँ हङकङ इन्डिया, अनि हङकङ इन्डिया, अनि त्यसपछि कोरियाको भयो, अनि भियतनाम होला, मलेसिया, इन्डोनेसियाहरू गएको थियो।
जस्तो यो खेलकुदले चाहिँ एकदम अनुशासन सिकाउँछ भनेर भनिन्छ, तपाईँलाई चाहिँ कस्तो कस्तो लाग्यो यो कराते खेल्दै जाँदाखेरि? अब अन्तर्राष्ट्रिय रूपको खेलाडी भइसक्नुभयो अहिले होइन, तपाईँलाई यसमा कस्तो लाग्यो? खेलकुदले के अनुशासन सिकाउने हो रहेछ?
अनुशासन त एकदमै सिकाउँछ खेलकुदले, अनि अनुशासनमा भयो भने नै राम्रो हुँदै जान्छ पछि गएर नि। अनुशासन बिना त अब खेलकुद नि सक्दैन नै भन्छु म नि।
अनुशासन नै महत्त्वपूर्ण हो। हजुर हजुर। भनेपछि जस्तो तपाईँको के अब आफ्नो जीवनमा चाहिँ कस्तो कुनै रुटिन छ, यति बेला यति गर्ने यस्तो गर्ने भन्ने अथवा खेल्न जाने त्यस्तो केही रुटिन बनाउनु भएको छ?
अहिले त बिहान 6 बजे उठेर फ्रेस सेस भएर म 7 बजीतिर स्कुल पुग्छु, कोचिङ क्लास भएर, अनि घर गएर 5 बजीदेखि ट्रेनिङ गर्छु आफै। ड्याडी अहिले बिजी हुनुहुन्छ, त्यही भएर म अहिले आफै गरिरहन्छु ट्रेनिङ।
ए बिहान 5 बजे ट्रेनिङ गर्नुहुन्छ,
होइन, दिउँसोको।
बेलुका 5 बजे गर्नुहुन्छ।
हजुर,
अनि बिहान त्यसपछि कति बजे स्कुल आइपुग्नुहुन्छ?
7 बजे।
7 बजे आइपुग्नुहुन्छ। ए हजुर। भने जस्तो आफ्नो रुटिन लाइफ चाहिँ मिलाइरहनु भएको छ अहिले, खेलको प्र्याक्टिस गर्न पनि छोड्नुहुन्न, यता पढ्न पनि गरिरहनु भएको छ।
छोडेँ।
हजुर, त्यही तपाईँ जस्तै साथीहरू जो अब खेलकुदमा लाग्न चाहने लागिरहेको साथीहरूलाई चाहिँ तपाईँ चाहिँ के सुझाव के सल्लाह दिनुहुन्छ?
अब म खेलमा लागिरहन भन्छु, खेलले आफूलाई चिनाउन सजिलो गर्छ, खेलबाट आफ्नो नाम कमाउन पनि सजिलो हुन्छ, तर पढाइमा पनि ध्यान दिनुपर्छ भन्छु म।
खेलमा चाहिँ खेलले गर्दाखेरि पनि तपाईँको परिचय धेरैतिर फैलियो होइन? अब अरू साथीहरूले भेट्दाखेरि चाहिँ अहिले के भन्छन्, कस्तो रेस्पोन्स गर्छ तपाईँलाई?
अरू साथी बाहिरको साथीहरू भन्नु
भाइ साथी? हजुर,
यो दाइ त करातेमा ठुलो हुनुभएछ यस्तो यस्तो भन्छ, कोरिया गएर आएर गोल्ड मेडल जित्नुभएको थियो अनि यस्तो यस्तै।
त्यो सुन्दाखेरि रमाइलो लाग्छ, रमाइलो लाग्छ। अनि जस्तो परिवारबाट तपाईँलाई सुरुमा खेल्न जाँदाखेरि होइन कस्तो सहयोग भयो कि होइन, अब खेल्नु पर्दैन पढाइ बिग्रिन्छ भन्ने भयो, त्यस्तो सुरुमा कस्तो भएको थियो मेडल जित्नुभन्दा अगाडि?
सुरुमा नि मलाई ड्याडीले पहिला कुनै न कराते नभए नि अरू भए नि स्पोर्टमा जोइन गर नै भन्नुभएको थियो। अनि त्यसपछि ठ्याक्कै म थाइल्यान्ड गएँ, त्यसपछि करातेमै लागेँ। अनि परिवारले पनि सपोर्ट गर्दै गयो, मामा नि मेरो रेफ्री नै हुनुहुन्छ, त्यही भएर सपोर्ट पाउँदै गयो करातेको।
भनेपछि जस्तो खेलमा राम्रो गर्न पनि परिवारको सहयोग चाहिने रहेछ होइन?
चाहिन्छ, एकदमै चाहिन्छ
चाहिने रहेछ। आमा बुवाले तपाईँलाई दुवैजनाले सहयोग गर्नुभयो होइन?
सपोर्ट त धेरै
अनि विद्यालयमा पनि जस्तो अब तपाईँले अन्तर्राष्ट्रिय खेलमा चाहिँ मेडल जितेपछि विद्यालयले पनि मा पनि त साथीभाइहरूले के भने त्यसपछि?
साथीभाइहरूले कङ्ग्रेचुलेसन भने, अनि त यताउता धेरै विदेशहरू घुमेर आइस्, राम्रो खेलिस्, अझै राम्रो प्रगति गर्दै जानु त्यस्तो।
साथीहरूले जस्तो हेर्ने दृष्टिकोण पनि फरक भयो, फरक भयो। अनि सर मिसहरूले के भन्नुभयो?
सर मिसहरूले नि कङ्ग्रेचुलेसन बाबु, अझै प्रगति गर्दै जानु अनि पढाइमा पनि ध्यान दिँदै गर्नु, खेललाई नि अगाडि बढाउँदै जानु भन्नु।
तपाईँ यहाँ सुरुदेखि नै क्यामेलिया स्कुलमै पढ्नुभयो?
प्ले ग्रुपदेखि नै क्यामेलिया स्कुल।
ए, क्यामेलिया स्कुलमा पढ्नु भएको सुरुदेखि नै। बच्चा कति कक्षाबाट?
म प्ले ग्रुपदेखि अब अहिले 9।
ए प्ले ग्रुपदेखि नै। भनेपछि तपाईँको त सुरुदेखिको विद्यार्थी हुनुहुँदो रहेछ। भनेपछि जस्तो अब तपाईँले चाहिँ भविष्यमा चाहिँ करातेमा चाहिँ अझ के कस्तो गर्छु भन्ने के उद्देश्य लिनु भएको छ?
छ।
के लिनु भएको छ अलिकति हामीलाई भनिदिनुहोस् न।
म अब पहिला चाहिँ साउथ एसियन गेम जित्छु भनेर उद्देश्य लिएको छु, अनि त्यसपछि बिस्तारै आफ्नो ट्रेनिङ राम्रो गर्दै एसियन गेम अनि एसियन गेम जितेपछि ओलम्पिकमा जान्छु भनेर सोचिरहेको छु।
भनेपछि तपाईँ जस्तो पहिलो खेल खेल्दाखेरि कति वर्षको हुनुहुन्थ्यो?
म पहिलो खेल खेल्दाखेरि कति 6-7 होइन 8-7 वर्षको थिएँ।
7-8 वर्षको हुनुहुन्थ्यो।
7-8 वर्ष।
ए, अनि त्यो पहिलो खेल खेल्दाखेरिको सम्झना चाहिँ कतिको डर लागेको थियो?
पहिला रिङभित्र जान चाहिँ हल्का डरै लागिरहेको थियो, ढुकढुक भइरहेको थियो। त्यसपछि अनि ठ्याक्कै म्याच सुरु भएपछि चाहिँ आनन्द कुलै भएर खेलेँ अनि राम्रै भएको थियो।
ए, त्यो जानुभन्दा अगाडि तपाईँलाई कसैले केही सम्झाएर केही भनेको थियो?
मोटिभेट गर्नुभएको थियो, मतलब यसरी हान, यसरी हान्दा राम्रो हुन्छ, अनि यसरी खेल, टाइम मिलाएर खेल, अनि धेरै स्ट्रेस नलिऊ, कुल भएर खेल भन्नुभएको थियो।
जस्तो पहिलो खेल कहाँ खेल्नु भएको थियो सम्झना छ तपाईँलाई?
पहिलो खेल चाहिँ नेपालमै खेलेको थिएँ,
कुन ठाउँमा खेल्नु भएको थियो?
लैनचौरमा होला, टिटी हल लैनचौर।
एलएनजीमा खेल्नु भएको थियो। ए, त्यो खेलमा के जित्नुभयो कि हार्नुभयो, के गर्नुभयो?
जितेँ।
पहिलो खेलमा जित्नुभयो।
पहिलो खेलमा गोल्ड मेडल अनि बेस्ट प्लेयर नै भएको थिएँ क्यारे।
ए, त्यसपछि तपाईँलाई अझ बढी हौसला मिल्यो, हौसला मिल्यो।
हौसला पायो अनि।
हजुर हजुर। ल, तपाईँको एकदम अब लक्ष्य पुरा होस्, अब south Asian game जित्ने लक्ष्य पुरा होस् होइन।
Thank you, thank you,
तपाईँलाई धेरै धेरै शुभकामना छ। आज तपाईँसँग कुराकानी गर्न पायौँ, त्यसको लागि चाहिँ केटाकेटी अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
thank you sir.
साथीहरूलाई केही भन्न चाहनुहुन्छ अन्तिममा?
अब त्यही खेलमा धेरै ध्यान दिनुपर्छ अनि पढाइमा नि साथै ध्यान दिनुपर्छ, अनि फेरि विदेश जानलाई पढाइ नै चाहिन्छ, अनि खेल्दै गयो भने आफूलाई चिनाउन पनि सजिलो हुन्छ, आफ्नो परिवारको नाम राख्न नि एकदम सजिलो हुन्छ, त्यति भन्नु छ।
हस्, धन्यवाद, धन्यवाद।
आर्यन रञ्जित हाम्रो विद्यालयमा पिजीदेखि नै अध्ययनरत एक होनहार विद्यार्थी हुन्। सानै छँदा खेलमा अत्यन्त रुचि राख्ने आर्यन 7-8 वर्षको हुँदा करातेका विभिन्न प्रतियोगिता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिँदै आफ्नो अब्बल प्रदर्शन गर्दै आएका हुन्। देशभित्रका विभिन्न प्रतियोगितामा त उनले राम्रो प्रदर्शन गरे नै, अन्तर्राष्ट्रिय स्तरका विभिन्न अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा पनि नेपालको प्रतिनिधित्व गर्दै भाग लिएर नेपालको नाम राख्न सफल भएका छन्। र उनले धेरै देशमा सिङ्गापुर, मलेसिया, दक्षिण कोरिया, भारत जस्ता धेरै देशहरूमा अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा भाग लिएर स्वर्ण पदक जितेर नेपालको नाम स्वर्ण अक्षरले लेखाउन सफल भएका विद्यार्थी हुन् उनी। र उनको यो प्रतिभाकै कारण, उनको यो प्रदर्शनकै कारणले गर्दाखेरि उनले वर्ल्ड बुक अफ रेकर्डमा आफ्नो नाम लेखाउन पनि सफल भए र जुन उनको लागि मात्र नभएर देशको लागि नै एउटा ठुलो खेलकुदको क्षेत्रमा सफलता हो। त्यो भएकोले गर्दाखेरि अहिले उनी कक्षा ९ मा अध्ययनरत छन् र अहिले पनि उनी करातेमा स्कुलमा सबै विद्यार्थीहरूलाई चाहिँ नेतृत्व गर्ने करातेको प्रशिक्षक जस्तै भएका छन्। हाम्रो कराते शिक्षकको अनुपस्थितिमा आर्यनले नै कराते कक्षाहरू सम्हाल्छन् र धेरै विद्यार्थीहरूको उनी एउटा इन्करेज गर्ने एउटा पात्र पनि भएका छन्। हामीलाई आर्यन जस्तो विद्यार्थी पाउँदा अत्यन्तै खुसी लागेको छ, हामी गौरवान्वित छौँ।